त। यहाँनिर राखौँ, झर्ने प्रोग्राम त हुँदैन नि, हावाले हान्यो भने त फेरि पक्क। मेरो चाहिँ 270को राइडमा चाहिँ मैले कति पैसा पाएँ भन्दा तपाईँ होइन, नेपाल मेडिकल कलेज बस्नुहोस्।
रञ्जना चौधरी।
हजुर?
रञ्जना चौधरी हो सर।
हो, चौधरी चाहिँ छैन, रञ्जना चाहिँ छ।
राम्रोसँग जाऊ, रेस्ट गर ल। ल, बाई। ओके। बाई। ओके, पुगेर मेसेज गर ल।
मलाई चाहिँ भन्नुपर्ने हो खास राम्रोसँग जानु भनेर।
तपाईँलाई चाहिँ म नै भन्छु राम्रोसँग जाउँ भनेर।
ए, चल।
अभी मजा आएगा ना।
Welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु होइन। अहिलेको अवस्थामा भनेको चाहिँ म चट्ट अब ट्याक्क राइड लिनु पऱ्यो भनेर हिँड्न लागेको होइन। आज चाहिँ लास्टै ढिलो भयो क्या। अहिलेको अवस्थामा भनेको घडी चाहिँ कति बजेको छ भन्दा म ट्याक्क तपाईँहरूलाई देखाउँछु, 1 बजेर 54 मिनट गइसकेको छ। अनि आज चाहिँ लास्टै ढिलो भयो क्या राइड लिनलाई होइन। अनि आज चाहिँ अब के कति हान्छु मैले होइन, चट्ट बाह्रमा चाहिँ अब निस्किएको छु यतिखेर भन्ने कुरा। अब जाऊँ, लेट्स हेरौँ होइन। सब सकिन लागिसकेको रहेछ होइन। त्यही हो साथीहरू, अब मेरो बाइक भन्ने कुरा यता हो, म यता हो होइन। अनि ट्याक्कसँगले अब चाहिँ मैले पहिले तेल हाल्नु पर्ला, अनि त्यसपछि चेन पनि अलिकति लुज भएको हो कि जस्तो भइरहेको छ होइन। अब के कसो हुँदो रहेछ चट्ट बाह्रमा चाहिँ अब मैले हान्नुपर्ने हुन्छ। अब यसलाई पुछपाछ पनि मैले गर्नुपर्ने हुन्छ। चट्ट लाएर अब म एकचोटि चाहिँ पुछिदिन्छु है त। अब यहाँनिर राखौँ, झर्ने प्रोग्राम त हुँदैन नि, हावाले हान्यो भने त फेरि पक्कै झर्दैन त। टक्कसँगले अहिलेको अवस्था भनेको मैले चाहिँ पुछि पनि सकेँ, पुछपाछ पनि भइसक्यो मेरो चाहिँ। अनि चट्ट ए भइसक्यो भन्दा नि हेलमेट पुछ्न बाँकी रहेछ यार। हेलमेटलाई पनि अलिअलि पुछि पुछाइ त हानिदिनु पऱ्यो नि त साथीहरू होइन। अब चाहिँ मेरो डेली भ्लगहरू चाहिँ आउँछ होइन। अब त्यही हो साथीहरू, हल्का हल्का रिकभर हुँदैछु म। अनि त्यो कारणले गर्दाखेरि चाहिँ डेली भ्लग चाहिँ हान्नुपर्ने हुन्छ मैले साथीहरू होइन। भ्युज एकदम डाउन भइरहेछ क्या, त्यो कारणले गर्दा डेली भ्लग हान्नुपर्ने हुन्छ मैले। त्यही हो साथीहरू होइन, यदि च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट हानिदिनु होला होइन। त्यो साथीहरू, अब यो कता हो, आज मैले ब्लुटुथ पनि चार्ज गरिसकेको रहेछु। सो साथीहरू त्यही नै हो, अब चाहिँ पहिले तेल हाल्छु म, अनि त्यसपछि हामी राइड लिएपछि भेट्छौँ है त। ल साथीहरू, फाइनली मेरो चाहिँ राइड लागिसकेको छ है यताबाट। अनि म यताबाट जानु भनेको बाटै रहेनछ क्या, ठ्याक्कै यो भाटभटेनीनिर आकाशे पुलनिर हुनुहुन्छ अरे प्यासेन्जर। अनि म चाहिँ उताबाट जान खोजेको त बाटै रहेन, गाह्रो पऱ्यो नि त साथीहरू। त्यो कारणले गर्दा म चाहिँ अब यताबाट घुमेर चाहिँ चटपारामा जानुपर्ने चाहिँ देखिएको अवस्था हो। यो अवस्था भनेको चाहिँ चटपारामा चाहिँ यहाँबाट घुमेर गइदिउँ होइन। ट्याक्राक्कसँगले मासतिर चाहिँ गएर चाहिँ पिकअप हानिदिनु पर्ने हुन्छ होइन। फर्स्ट ट्रिप लागेको छ। अनि त्यही हो साथीहरू, 2 बजे फर्स्ट ट्रिप लाग्छ यार। अनि हुन्छ 2 बजेर पनि अझै 15 मिनटमा। अनि साथीहरू त्यही हो, आज चाहिँ म धेरै हान्दिनँ होला, त्यही एक दुईवटा राइड हान्छु अनि त्यसपछि फर्किने हो साथीहरू होइन। त्यही हो, मेरो अझै पनि 500 किलोमिटर पुगेको छैन नि त अनि भर्खर त्यही 200, 250, 300 किलोमिटर त्यस्तै गुड्यो होला। अनि त्यही हो साथीहरू, मैले चाहिँ अहिले अब यो बाइक चाहिँ किलोमिटर बढाउनको लागि भयो भने मैले गुडाउनु पर्ने हुन्छ। अनि 200 जति चाहिँ मेरो पहिले गुडिसकेको छ क्या, त्यो भएको कारणले हल्का हल्का मान्छे बोक्दै चाहिँ मैले चट्टसँगले हिँड्दै गरेको छु होइन साथीहरू। त्यही हो, अब के कस्तो हुन्छ, खासै त्यस्तो हाफ इन्जिन खोलेर 200-300 गुडेपछि चाहिँ खासै ऊ चाहिँ हुँदैन अरे भन्दो रहेछ होइन। अब के हो कुरो कहानी चाहिँ होइन, मैले पनि बुझेको छुइनँ होइन। त्यही हो साथीहरू, अब चाहिँ सिङ्गल त मैले गुडाएँ होला हौ धेरै नै, सिङ्गल त मजाले नै गुडाएँ होला। अब यहाँ चटपारामा डबल चाहिँ हिजोबाट सुरु गरेको हो मैले होइन। त्यही हो साथीहरू, अब चाहिँ म यता यही पुलनिर हो, तर म माथिबाट घुमेर आउनुपर्ने छ क्या। पुल चाहिँ यही हो साथीहरू होइन, घुमेर आउँदाखेरि त गाह्रो पर्छ नि त साथीहरू होइन। त्यस्तो छ काम कुराहरू चाहिँ। त्यही हो साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ डेली चाहिँ भिडियो ल्याउने कोसिस चाहिँ हो मेरो, तर कोसिस भएर मात्रै नहुने क्या, फेरि बनाउनु पनि पऱ्यो नि त भिडियो। अब कोसिस भएर मात्रै त खासै पार लाग्दैन होइन, भिडियो बनाउनु पाएन भने त फेरि जिन्दगी धराप हुन्छ त फेरि अनि होइन। मेरो अब ल्याउने भन्ने चाहिँ टार्गेट हो होइन। अब के खोकीले चाहिँ बिताएको छ क्या, ल्याउने भन्ने टार्गेट हो। अब हेरौँ के कस्तो हुँदो रहेछ। यहाँ ब्रदरको लोकेसन यतै हो, कता हुनुहुन्छ भन्ने कुरा हो। चट्ट ए वनस्थलीभित्र हो।
भित्र।
ल ठिक छ, त्यसो भए चल्दिउँ अब हामी सिधै साथीहरू। मैले प्यासेन्जर पिकअप गरेर हिँडिसकेको छु।
वनस्थलीभित्र खरिबोट भन्ने ठाउँ थाहा होला नि तपाईँलाई?
ए खरिबोट माथि?
हजुर।
त्यो वनस्थलीबाट माथि गएपछि?
हो, भित्र।
ए ल ठिक छ साथीहरू, अब हामी उतै गएपछि भेट्छौँ है त। साथीहरू मेरो चाहिँ 270को राइडमा चाहिँ मैले कति पैसा पाएँ भन्दा 300 रुपियाँ पाएँ। अर्को हानिरहेको छु मैले ट्याक्कसँगले, यो गौचरणको राइड हो होइन, उठ्नुपर्ने हो त यार। यो त रित्तिका भनेको त 500 ठ्याक्कै 64 किलोमिटरमा छ त, किन नउठेको यार? धत्तेरी यार, उठ्नुपर्ने राइड हो त यार, यसले मलाई पत्याएन यार। थेट्टे फेरि एकचोटि हानी हेर्छ होइन, यो उठ्यो भने त फेरि सही हुन्छ। आमा म ठ्याक्कै 200मा हान्छु है त म। अब अघि 190मै हानेको राइड उठेन होइन, अब 200मा हान्ने हो क्या, एक बढाएर हान्ने हो। अघि लोमै अलिकति लोमा हान्दाखेरि उठेन, अब बढाएर हान्छु नि त म होइन। फाइनली साथीहरू मेरो चाहिँ अर्को रिक्वेस्ट पनि लागिसकेको छ, यता नेपाल मेडिकल कलेजतिर जानुपर्ने रिक्वेस्ट लागिसकेको छ साथीहरू। अनि म चाहिँ उहाँलाई लिनको लागि चाहिँ अब चट्टापारामा जाँदैछु साथीहरू। त्यही नै हो, बाटो चाहिँ यतातिर यस्तो कौडा बाटो छ क्या, पुरा मुर्गा हानिदिन्छ बाटोले नै होइन, ट्याक्क बाटोले नै गाडा हानिदिने बाटो छ। त्यो कारणले गर्दाखेरि चाहिँ आफू अलिकति सजग भएर चाहिँ हिँड्नुपर्ने हुन्छ साथीहरू होइन। त्यही हो, पुरै गाडा हानिदिन्छ क्या बाटोले, यस्तो गाडा हान्ने बाटो छ कि होइन, पुरा कुरै छोडिदिउँ क्या। कताबाट अब फेरि यहाँबाट त यता देखाइरहेको छ यार बाटो। यो रानीवनतिर आयो भने चाहिँ बाटो यस्तो गाडा हानिदिन्छ कि कुरै छोडिदिउँ क्या तपाईँहरूलाई होइन। यतातिर अब दिउँसो पऱ्यो भने त ठिकै हुन्छ होइन, राति पऱ्यो भने त रुन्छ यो बाटोमा म्याकडक्सर मान्छे, सबैतिर एउटै नै हुन्छ नि त। अनि त्यो भएको कारणले चाहिँ अलिक गाह्रो हुने क्या यो बाटो। पहिले म यही चोकनिर यस्तो घुमेको छु कि यस्तो घुमेको छु, कुरै छोडिदिउँ क्या। पहिले चाहिँ सुरु सुरुमा चाहिँ लास्टै गाह्रो भएको थियो क्या मलाई पनि यतातिर आउँदाखेरि होइन, तर त्यतिखेर अलिकति पातलो घर थियो, त्यो हुँदा पनि गाह्रै थियो क्या। अहिले चाहिँ अब बाक्लै घर छ, अनि त्यो भएको कारणले गर्दाखेरि झन् गाह्रो छ क्या। अब उहाँले भन्दै हुनुहुन्थ्यो कति मिनट लाग्छ अरे, मैले 3 मिनट भनिदिएको, तर यहाँनिर म्यापमा त कति पो देखाइरहेको थियो अघि 7 मिनट कि 8 मिनट देखाइरहेको थियो। सो साथीहरू त्यही नै हो, जति मिनट लाग्यो पनि अब एसएफ भइसकेको छ। चट्टसँगले नेपाल मेडिकल कलेजमा पुर्याउनु पर्ने हुन्छ मैले उहाँलाई चाहिँ होइन। यस्तो बिस्तारै जाने हो भने त हामी त्यस्तो रफ्तार गर्नु पनि छैन मलाई होइन। अनि रफ्तारमा गएर पनि के गर्नु, अहिले मेकअप सेकअप गरेर ट्याक्क निस्किँदाखेरि चाहिँ टाइमै लाग्छ होला पेसेन्जरलाई पनि। अहिले चाहिँ छिटो छिटो भनेर बोलेर हुन्छ पेसेन्जरले, उहाँ पुगेपछि पेसेन्जर यस्तो टाइम लगाइदिन्छ नि निस्किन, कुरै छोडिदिउँ क्या, कुरा छोडिदिउँ त्यस्ता कुरा। ओइ कता हो यो त, यता पो रह त, जानुपर्ने त्यहाँ गाह्रो छ नि त मलाई। चट्टसँगले धेरै दिनपछि इन्ड्राइभमा निस्केको यार, गाह्रो छ मलाई, कस्तो कस्तो लागिरहेको छ कि धेरै दिनपछि निस्केको भएर पनि होला सायद त्यस्तो लागेको मलाई चाहिँ। अब अलि टाइमपछि नै निस्केको हो नि त, लगभग 15-18 दिनपछि निस्क्यो होला, अनि के नलागोस् त लाग्न पनि होइन साथीहरू। यस्तो औडा भइदिन्छ कहिलेकाहीँ यार, पेसेन्जरले फोन उठाउँदैन, फोन चाहिँ गर्नु भइहाल्यो भने। हेलो हजुर, हजुर म लोकेसनमा आइपुगेँ। हुन्छ हस्। तपाईँ हो? तपाईँ होइन नेपाल मेडिकल कलेज? बस्नुहोस्। हुन्छ बस्नु। भयो?
भयो। आइसौँ। आयो।
आउँछ अहिले एकछिनपछि आउँछ कि मेरो। सो गाइज मैले चाहिँ राइड चाहिँ कम्प्लिट गरिसकेँ, मेरो पैसा पनि आइसक्यो यहाँनिर होइन। अब चाहिँ फेरि मैले अर्को राइड लिनुपर्ने हुन्छ यतातिर बसेर चाहिँ होइन, चट्टपारामा बस्दिउँ होइन, यतातिर बसेर अर्को राइड लिनुपर्ने हुन्छ मैले। अब कहाँनिर बस्ने भन्ने कुरा हो क्या यहाँनिर चाहिँ, फेरि गेटैमा चाहिँ नबसौँ, अलिकति यता साइडतिर लगाएर बसिदिनु पर्ला जस्तो मलाई लागिरहेको छ होइन साथीहरू। त्यही हो, अब फेरि अर्को राइडमा भेटौँ है त साथीहरू। मेरो चाहिँ यता मेडिकल कलेजको राइड चाहिँ सकिसकेको छ, त्यो भएको हुनाले चाहिँ अब मेरो फेरि थर्ड राइड लागिसकेको छ। तपाईँ यहाँ हो, तपाईँ हो न्यु रोड हो? न्यु रोड हुन्छ, बस्नुहोस्।
भयो। ल साथीहरू, फाइनली म चाहिँ अहिलेको अवस्थामा भनेको चाहिँ म हिँडिसकेको छु न्यु रोड। अब सिधै हामी न्यु रोडमा भेट्नेछौँ है त। कता रोकिदिउँ तपाईँलाई? माथि। हजुर, कता भन्नुभएको? ए हुन्छ, म आइसकेँ, गेटमै छु म ठ्याक्कै। यो म जेब्रा क्रसिङनिर छु, ठ्याक्कै न्यु रोड गेटको। तपाईँ हो लुबु बस पार्क? हजुर।
चौधरी।
हजुर।
रञ्जना चौधरी हो सर।
हो, चौधरी चाहिँ छैन, रञ्जना चाहिँ छ। बस्नुहोस् ल।
राम्रोसँग जाउँ, रेस्ट गर ल। ल बाई। Okay bye. Okay, पुगेर मेसेज गर ल।
मलाई चाहिँ भन्नुपर्ने हो खास राम्रोसँग जानु भनेर।
बाई।
अनि ए त्यो चलाउने चाहिँ म।
तपाईँलाई चाहिँ म नै भन्छु राम्रोसँग जाउँ भनेर।
अनि कहाँ बस पार्कमै हो तपाईँको?
बस पार्क हजुर।
ए लुबु बस पार्क आइपुग्यो फाइनल्लीसँगले है साथीहरू। चट्ट गएर म प्यासेन्जर छोड्नु पर्ने हुन्छ मैले। यतै भन्नुभयो होइन? यतै छोडिदिउँ तपाईँलाई?
हजुर, यतातिर छ।
हुन्छ।
ई सेवा छ?
ई सेवा नै चाहिँ छैन फेरि मसँग, ब्याङ्क क्युआरमा गर्नु न। ल साथीहरू, फाइनली मेरो चाहिँ राइड कम्प्लिट भइसक्यो साथीहरू। लुबु बस पार्कमा पनि ट्याक्क राइड कम्प्लिट हानिसकेँ मैले होइन साथीहरू। राइड चाहिँ म हान्छु। सो साथीहरू, भिडियो के कस्तो लाग्यो होइन, अलिकति अब यस्तै छ, मिलाएर टक्कसँगले भिडियो हेरिदिनु होला भन्दै भिडियोमा चाहिँ म टाटा बाई बाई गर्छु है त साथीहरू।